नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभाको 32 सिटको बलमा पाँचै वर्ष सत्ताको नेतृत्व गर्ने मुडमा पुगेका छन्। 88 सिटको नेपाली कंग्रेस र 78 सिटको नेकपा एमालेलाई फनफनी घुमाएर सत्ताको नेतृत्व गरिरहेका उनी पाँचै वर्ष प्रधानमन्त्रीको कुर्सीमा बस्ने मुडमा पुगेका हुन्। प्रधानमन्त्री दाहालको पाँचै वर्ष प्रधानमन्त्री बन्ने मुडले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने सपनामा धक्का लाग्ने देखिएको छ। 2079 साल मङ्सिर 4 गते भएको आम चुनावपछि प्रधानमन्त्री बनेका दाहालले सत्ताको नेतृत्व थालेको 1.5 वर्ष भइसकेको छ। नेपाली कंग्रेससँगको आलोपालोको सहमति अनुसार प्रधानमन्त्री दाहालले अब प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउने समय आधा वर्षभन्दा बढी छैन। तर कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मितेरी गाँसेका दाहालमा अहिले भने पाँचै वर्ष सत्ताको नेतृत्व गर्ने लोभ पलाएको छ। प्रधानमन्त्री दाहालले शनिबार पार्टीको एक कार्यक्रममा कार्यकर्तालाई आश्वस्त पार्दै आफूहरूसँग जादुवाला नम्बर रहेको र तरिका मिले पाँचै वर्ष प्रधानमन्त्री हुन सकिने बताएका छन्।
र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
सत्ता गठबन्धनभित्र खटपट देखिँदा पछिल्लो समय प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्नै लागेको समेत विश्लेषण भइरहेको छ। खासगरी बजेटमा एमाले असन्तुष्टि पोख्दा दाहाल नेतृत्वको सरकारमाथि सङ्कटको बादल मडारिएको चर्चा भइरहेको छ। हुन पनि बजेट माओवादीतिर ढल्किएको भन्दै एमाले अध्यक्ष ओलीले नै प्रधानमन्त्री दाहालसँग असन्तुष्टि पोखिरहेका छन्। एमाले नेता तथा सांसदहरूले समेत बजेटमाथि तीखो टिप्पणी गरिरहेका छन्। मन्त्रीहरूले राजीनामा खल्तीमा बोकेको भन्दै सत्ताको अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सार्वजनिक रूपमै असन्तुष्टि पोखिरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाललाई सरकार चलाउन हम्मे हम्मे भइरहेको र चाँडै यो सरकार ढल्ने आकलन भइरहेको छ। तर प्रधानमन्त्री दाहालले भने आकलन विपरीत आफूले पाँचै वर्ष सत्ता चलाउन सक्ने अभिव्यक्ति दिएका हुन्।
बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु।
प्रधानमन्त्री दाहाल 34.5 वर्षदेखि माओवादीको अध्यक्ष छन्। 3 दशक पार्टीको नेतृत्वमा एकछत्र राज गरेका दाहाल अब भने पार्टीको महाधिवेशन गर्ने मुडमा समेत पुगेका छन्। उनले अब चाँडै मिति घोषणा गरेर पार्टीको महाधिवेशन गर्ने बताएका छन्।
मैले आफ्नो ठाउँबाट फेरि समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ संश्लेषण, नयाँ विचारको निम्ति हामी अब महाधिवेशनतिर जान्छौँ। अबको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्छ।
उमेरले 70 कटेका प्रधानमन्त्री दाहालको राजनीतिक यात्रा समेत ओह्रालो लागेको धेरैले टिप्पणी गर्ने गरेका छन्। तर दाहालले पाँचै वर्ष सत्तामा टिक्न सकिने भन्दै दिएको अभिव्यक्तिले प्रधानमन्त्री बन्ने आशामा रहेका कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीको सपनामा भने धक्का लागेको छ।